नमस्ते सबैजनालाई, मेरो नाम राजेश्वर शर्मा हो, घर रुकुम पश्चिम चौरबारी। म एसडिसिएस अन्तर्गतको 3SR प्रोजेक्टमा काम गर्दछु। नमस्कार, मेरो नाम राजेश्वर शर्मा। म अहिले हजुरहरूलाई केही कुरा सेयर गर्न गइरहेको छु। हामी जीवनमा कस्तो बन्ने भनेर केही कुरा सेयर गर्न गइरहेको छु। एका देशमा एकजना राजा हुनुहुन्थ्यो रे। उहाँ जहिले पनि आफ्नो राष्ट्रको प्रेम गर्नुहुन्थ्यो रे। उहाँले राष्ट्रलाई प्रेम गर्दै गर्दाखेरि राष्ट्रको लागि साँझ बिहान दिउँसो काम गर्दै गर्नुहुन्थ्यो रे। त्यसपछि एक दिन साँझको समयमा काम गर्दै हुनुहुँदैछ, काम गर्दा गर्दै रात परेछ। रात पर्दै जाँदाखेरि उहाँले के गर्नुभएछ भन्दाखेरि उज्यालो बाल्नको लागि मैनबत्ती बाल्नु भएको रहेछ। र एकजना बौद्धिक व्यक्तित्व अन्तर्राष्ट्रियबाट आउनुभएछ। उहाँले भन्नुभएछ, राजाज्यू राजाज्यू आउनुभएछ राजालाई भेट्नको लागि। त्यसपछि राजा कहाँ आइसकेपछि बौद्धिक व्यक्ति पुगेको देख्दै गर्दाखेरि राजाले जुन बत्ती मैनबत्ती बालिराख्नु भएको थियो त्यो मैनबत्तीलाई के गर्नुभयो त, निभाउनु भयो र उहाँले अर्को मैनबत्तीलाई फेरि पनि बाल्नुभयो। जो बौद्धिक व्यक्तित्व भेट्न आउनुभएको थियो उहाँको मनमा जिज्ञासा जाग्यो, राजा साहब राजा साहब, तपाईँले यो बत्ती मारेर आखिरमा उही मैनबत्ती न हो, यो मैनबत्तीलाई मारेर किन अर्को मैनबत्ती बाल्नुभयो? मार्न र बाल्नको लागि एउटा न एउटा प्रयोग भएको होला भन्नुभएछ। राजाको उत्तर थियो रे साथीहरू, मैले अगाडि सरकारको काम गर्दै थिएँ, सरकारको मैनबत्ती बालेको, अब चाहिँ म मेरो व्यक्तिगत काममा हजुरसँग कुरा गर्दैछु, त्यही भएर मेरो व्यक्तिगत मैनबत्ती बालेको भन्ने कुरा गर्नुभयो अरे। यसको सन्देश के छ भन्दाखेरि साथीहरू, आफ्नो काममा कतै पनि लोभ लालच नदेखाएर जहिले पनि हामीले के गर्नुपर्ने रहेछ त, आफ्नो पैसा मात्र खर्च गर्नुपर्ने रहेछ र सरकारको कामबाट सरकारको काम गर्दै गर्दाखेरि मात्र सरकारको पैसालाई गर्नुपर्ने रहेछ, यदि हामी सच्चा राष्ट्रप्रेमी छौँ भन्ने कुरा जान्छ। हजुरलाई कस्तो लाग्यो? राम्रो लागेको खण्डमा एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला। र हामी सबैले आफ्नो क्षेत्रबाट राजाले अपनाएको जस्तै गरेर अपनाउन सक्यौँ भने, राजाको सिद्धान्तलाई अपनाउन सक्यौँ भने एकदमै हाम्रो राष्ट्रलाई, हाम्रो नै आबद्ध संस्थालाई प्रेरणा गरेको अनुभव हुनेछ र हाम्रो नेपालमा बढ्दै गरेको वितृष्णा यो सरकारी कर्मचारीहरूप्रति, त्यसपछि गएर राष्ट्रिय लिडरसिपप्रति जसरी वितृष्णा गर्दै गएको छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। कति सन्देशमूलक लाग्यो मलाई त है। यदि हजुरहरूलाई पनि सन्देशमूलक लागेको छ भने फेरि पनि भन्न चाहन्छु, एक लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। धन्यवाद।